नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा अनलाइनबाट ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो ल्यापटप अथवा मोबाइल प्रयोग गरेर तपाईहरुले घरैबाट टिएमएस एकाउन्ट गराउन सक्नुहुन्छ, ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ। अब चाहिँ म तपाईहरुलाई ब्रोकर एकाउन्ट गराउन के के डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा जानकारी दिन्छु। तपाईहरुलाई सुरुमा चाहिने भनेको पासपोर्ट साइजको फोटो है। तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकताको अगाडिको भएको फोटो र नागरिकताको पछाडिको भएको फोटो खिचेर राख्नुहोला है, मोबाइलमा खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईहरुले नागरिकता समाएको फोटो है। तपाईहरुले सेल्फी फोटो पनि राख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो नागरिकता समाएर तपाईहरुले सेल्फी फोटो पनि खिच्न सक्नुहुन्छ अथवा तपाईहरुले नागरिकता समाएर अरूलाई फोटो खिच्न पनि लगाउन सक्नुहुन्छ है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको औँठा छापको फोटो है। तपाईहरुले सादा पेपरमा औँठा छाप गर्नुहोला। त्यसपछि तपाईहरुले दायाँ र बायाँ छुट्याउनुहोला। त्यसपछि तपाईहरुले त्यसलाई फोटो खिचेर राख्नुहोला है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईहरुले सादा पेपरमा सिग्नेचर गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने महत्त्वपूर्ण कागजात भनेको राष्ट्रिय परिचय पत्र है। तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउनु भएको छैन भने तपाईहरुले यो भिडियो नै हेर्नुहोला है। राष्ट्रिय परिचय पत्र बिना तपाईहरुले डिमेट एकाउन्ट गराउन सक्नुहुन्न। तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भने तपाईहरुले कार्डको फोटो राख्न सक्नुहुन्छ। तपाईको राष्ट्रिय परिचय पत्र आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्रको फर्म भर्ने बेला पाउनु भएको कागज हाल्दा पनि हुन्छ है। अथवा तपाईहरुले क्रोमबाट राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला, मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ find your national ID number भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला। तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। त्यो मध्ये एउटामा लेख्नुहोला है। म चाहिँ इङ्ग्लिसमा लेख्छु, अगाडि नेपाली भनेको छ, पछाडि चाहिँ इङ्ग्लिसमा हो है। त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला है, बिएसमा राख्नुहोला। तपाईहरुले आफ्नो जन्म मिति चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकता जारी भएको मिति राख्नुहोला है। तपाईको नागरिकता कहिले जारी भएको हो त्यो मिति तपाईहरुले यहाँ राख्नुहोला। त्यसपछि काप्चा भनेको छ, काप्चामा चाहिँ तपाईहरुले तल जुन लेटर देख्नु भएको छ त्यो राख्नुहोला। स्मल छ भने स्मल राख्नुहोला, क्यापिटल छ भने क्यापिटल राख्नुहोला है। म पनि राख्छु। तपाईहरुले काप्चा फिल गरिसकेपछि सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केही समय वेट गर्नुहोला, यहाँ चेकिङ गरिरहेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ यसरी सो हुन्छ है। त्यसपछि तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला। त्यसपछि तपाईहरुले हल्का क्रप गर्नुहोला, मिलाउनुहोला, यो नचाहिने पार्टहरू कटाइदिनु होला है। त्यसपछि तपाईहरुले यसलाई सेभ गर्नुहोला। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर पनि यहाँ आएको छ है, यसलाई पनि तपाईहरुले कपी गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने डकुमेन्ट भनेको मेरो share detail or demat confirmation letter है। यो चाहिँ तपाईहरुले मेरो सेयर आइडीबाट तपाईहरुले डाउनलोड गरेर राख्न सक्नुहुन्छ है, पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई कसरी डाउनलोड गर्न सकिन्छ त्यो तरिका सिकाउँछु। तपाईहरुले मेरो सेयर डिटेलको पिडिएफ डाउनलोड गर्नको लागि तपाईहरुले मेरो सेयर एप खोल्नुहोला। त्यसपछि तपाईहरु मोरमा जानुहोला। त्यसपछि तपाईहरु my detail भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन, तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनलोड पिडिएफ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईहरुले यो तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। यो तपाईहरुलाई चाहिन्छ। तपाईहरुले चाहिँ यसको पिडिएफ अपलोड गर्न पर्ने हुन्छ, त्यस कारणले तपाईहरुले डाउनलोड गरेर राख्नुहोला। यसरी तपाईहरुले चाहिने डकुमेन्टहरू पहिले नै रेडी गरेर राख्नुहोला। अब चाहिँ म तपाईहरुलाई ब्रोकर एकाउन्ट गराउने तरिका सिकाउँछु, तपाईहरुले भिडियो पुरा हेरिदिनुहोला। तपाईहरुले अनलाइनबाट ब्रोकर एकाउन्ट गराउनको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर TMS49 भनेर सर्च गर्नुहोला है। TMS49 भनेर तपाईहरुले सर्च गर्नुहोला।
मैले चाहिँ तपाईहरुलाई अनलाइन सेक्युरिटिजबाट ब्रोकर एकाउन्ट गराउन सिकाउन जाँदैछु है। तपाईहरुलाई जुन ब्रोकर मनपर्छ तपाईहरुले त्यो ब्रोकरबाट तपाईहरुले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ, टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईहरुले टिएमएस टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले ब्रोकरको नम्बर राख्नुहोला पछाडि। जस्तै मैले 89 राखेँ, तपाईहरुले 82 पनि 42 पनि राख्न सक्नुहुन्छ। तपाईहरुलाई जुन ब्रोकर मनपर्छ तपाईहरुले त्यो ब्रोकरबाट तपाईहरुले अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ है। म चाहिँ 49 सर्च गर्छु है। यसमा ब्रोकर एकाउन्ट गराउन एकदमै सजिलो छ, त्यस कारणले चाहिँ मैले टिएमएस 49 भनेर सर्च गरेको छु है। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ tms49.nepctms.com.np भनेको छ, यसमा क्लिक गर्नुहोला है। पहिलो वेबसाइटमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 49 भनेर आएको छ है। त्यसपछि तपाईहरुले न्यू रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले मोबाइलबाट ब्रोकर एकाउन्ट गराउँदै हुनुहुन्छ भने तपाईहरुले यो तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डेस्कटप साइट भनेको छ, यसमा क्लिक गर्नुहोला है। यस्तो गर्दा चाहिँ तपाईको यो फर्म चाहिँ राम्रोसँग देखिन्छ है। डेस्कटप साइट अन गर्नु भएन भने तपाईको फर्म चाहिँ यस्तो देखिन्छ। तपाईहरुले डेस्कटप साइट अन गर्नुभयो भने तपाईको चाहिँ फर्म राम्रो देखिन्छ है। सुरुमा चाहिँ तपाईहरुले जेनरल डिटेल फिल गर्नुपर्ने हुन्छ है। रिफर बाई भनेको छ, यो चाहिँ तपाईहरुले खाली छोड्नु होला, यसमा तपाईहरुले केही पनि भर्नु पर्दैन। त्यसपछि क्लाइन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईहरुले इन्डिभिजुअल भनेर तपाईहरुले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि मेम्बर ब्रान्च भनेको छ है, तपाईको नजिक कुन ब्रान्च छ तपाईले त्यो ब्रान्च चुज गर्न सक्नुहुन्छ है। तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्न सक्नुहुन्छ, सबै काम अनलाइनबाट हुने हो। तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्दा पनि हुन्छ। म चाहिँ काठमाडौँ चुज गरेँ। त्यसपछि प्यान नम्बर भनेको छ है, तपाईहरुसँग प्यान कार्ड छ भने तपाईहरुले प्यान नम्बर राख्न सक्नुहुन्छ, छैन भने चाहिँ तपाईले नराख्दा हुन्छ है। तपाईहरुले चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, जहाँ यो रेड एसटी लागेको छ यो चाहिँ तपाईहरुले अनिवार्य फिल गर्न पर्ने हुन्छ। नलागेको ठाउँमा चाहिँ तपाईहरुले फिल नगर्दा पनि हुन्छ है, अप्सनल हुन्छ, तपाईहरुले चाहिँ फिल नगर्दा पनि हुन्छ, तपाईहरुलाई कम्पलसरी हुँदैन। तपाईहरुले प्यान नम्बर राख्नुभयो भने तपाईहरुले सेयर बेच्दा सरकारलाई तिरेको कर तपाईको प्यानमा चाहिँ जम्मा हुन्छ है। तपाईहरुले प्यान चाहिँ एकैछिनमा गराउन सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र प्रयोग गरेर तपाईहरुले एकैछिनमा गराउन सक्नुहुन्छ। त्यसको भिडियो मैले गराइसकेको छु, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। त्यो भिडियो हेरेर तपाईहरुले 1-2 मिनटमा तपाईहरुले आफ्नो प्यान कार्ड गराउन सक्नुहुन्छ है। प्यान कार्ड गराइसकेपछि तपाईहरुले प्यान नम्बर चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले इमेल राख्नुहोला है, आफ्नो इमेल चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला। तपाईहरुकोमा चाहिँ यसरी ग्रिन टिक लाग्न पर्छ है। यसरी रेड आयो भने तपाईहरुले भर्नुपर्ने कुरा छुटाउनु भएको छ भनेर बुझ्नुहोला है। तपाईहरुकोमा चाहिँ यसरी ग्रिन टिक लागेको हुनुपर्छ। त्यसपछि तपाईहरुले दोस्रो नम्बरमा तपाईहरुले इन्डिभिजुअल डिटेल फिल गर्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो फर्स्ट नेम लेख्नुहोला, मिडल नेम छ भने मिडल नेम लेख्नुहोला, नत्र परिन। त्यसपछि तपाईहरुले लास्ट नेम लेख्नुहोला, थर लेख्नुहोला। त्यसपछि तपाईहरुले जेन्डर सेलेक्ट गर्नुहोला, मेल हो कि फिमेल। त्यसपछि तपाईहरुले डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, आफ्नो जन्ममिति तपाईहरुले सेलेक्ट गर्नुहोला, यहाँदेखि सेलेक्ट गर्नुहोला। तपाईहरुले साल छान्नको लागि तपाईहरुले यो सालमा यसरी क्लिक गर्नुहोला, तपाई कुन सालमा जन्मिनुभयो यसरी तपाईहरुले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले महिना सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईहरुले गते सिलेक्ट गर्नुहोला है। त्यसपछि तपाईहरुले आफ्नो बुवाको नाम लेख्नुहोला, त्यसपछि तपाईहरुले आफ्नो आमाको नाम लेख्नुहोला, त्यसपछि तपाईहरुले आफ्नो हजुरबुवाको नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले is NRN भनेको छ, यसमा चाहिँ तपाईहरुले नो गर्नुहोला। त्यसपछि is minor भनेको छ, यसमा पनि तपाईहरुले नो गर्नुहोला। तपाईहरुले बच्चाको एकाउन्ट गराउँदै हुनुहुन्छ भने यस गर्नुहोला, नत्र परिन है। त्यसपछि नेसनालिटी भनेको छ, यसमा चाहिँ नेपाल भइहाल्यो। त्यसपछि तपाईहरुले राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। राष्ट्रिय परिचय पत्र कसरी हेर्ने भनेर मैले तपाईहरुलाई अघि नै सिकाइसकेको छु। तपाईहरुले त्यसरी आफ्नो राष्ट्रिय परिचय पत्र हेर्नुहोला, त्यसपछि तपाईहरुले नम्बर यहाँ राख्नुहोला है। राष्ट्रिय परिचय पत्रको नम्बर राख्दा चाहिँ तपाईहरुले सरासर लेख्नुहोला है, सरासर लेख्नुहोला, ड्यास तपाईहरुले स्ल्यास त्यस्ता कुरा चाहिँ नराख्नुहोला, सरासर लेख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नागरिकता नम्बर राख्नुहोला, सिटिजनसिप नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो नागरिकताको नम्बर राख्नुहोला। त्यसपछि तपाईको नागरिकता कुन जिल्लाबाट जारी भयो तपाईले त्यो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईको नागरिकता कहिले जारी भयो तपाईले त्यो मिति तपाईले यहाँदेखि खोजेर राख्नुहोला है। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, तपाई म्यारिड हो कि अनम्यारिड हो त्यो तपाईले सेलेक्ट गर्नुहोला। म चाहिँ अनम्यारिड सिलेक्ट गरेँ। त्यसपछि अकुपेसन भनेको छ, तपाईले आफ्नो अकुपेसन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि बिजनेस टाइप भनेको छ, यो चाहिँ तपाईले खाली छोड्न सक्नुहुन्छ। यसमा रेड एस्ट्रिक लागेको छैन, यो चाहिँ तपाईहरुले नभर्दा हुन्छ। त्यसपछि यो पनि भर्नु पर्दैन। कन्ट्याक्ट नम्बर चाहिँ तपाईहरुले राख्नुहोला, आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यो पनि भर्नु पर्दैन तपाईहरुलाई, यो पनि भर्नु पर्दैन, यो पनि तपाईहरुले भर्नु पर्दैन। त्यसपछि फाइनेन्सियल डिटेल भनेको छ, यसमा चाहिँ तपाईहरुले कुनै एउटा सिलेक्ट गर्नुहोला, आफ्नो फाइनेन्सियल डिटेल सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यसमा चाहिँ तपाईहरुले नोमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि 3 नम्बरमा चाहिँ तपाईहरुले आफ्नो एड्रेस फिल गर्न पर्ने हुन्छ है। पर्मानेन्ट एड्रेस भनेको छ, तपाईहरुले आफ्नो नागरिकता अनुसार तपाईहरुले पर्मानेन्ट एड्रेस राख्नुहोला। तपाईहरुले आफ्नो प्रदेश छान्नुहोला, त्यसपछि जिल्ला छान्नुहोला, स्थानीय तह छान्नुहोला, त्यसपछि वार्ड नम्बर छान्नुहोला, त्यसपछि तपाईहरुले टोल छान्नुहोला है। त्यसपछि तपाईहरुले टेम्पोररी एड्रेस पनि फिल गर्न सक्नुहुन्छ है। तपाईहरु आफ्नो स्थायी ठेगानाभन्दा बाहिर बस्नुहुन्छ भने तपाईहरुले टेम्पोररी एड्रेस पनि फिल गर्न सक्नुहुन्छ, नत्र तपाईहरुले सेम एज पर्मानेन्ट एड्रेस भनेर तपाईहरुले यसरी टिक लगाउन सक्नुहुन्छ। माथि जे फिल गरेको छ त्यो चाहिँ अटोमेटिक तल आउँछ। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो ब्याङ्क डिटेल फिल गर्न पर्ने हुन्छ है। तपाईको कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क तपाईहरुले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो ब्रान्च सिलेक्ट गर्नुहोला। एकाउन्ट टाइप भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको एकाउन्ट कुन टाइपको हो त्यो अनुसार तपाईहरुले सिलेक्ट गर्नुहोला है। धेरै जसो सेभिङ एकाउन्ट नै हुन्छ, तपाईहरुले सेभिङ एकाउन्ट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि BOID भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर राख्नुहोला है। 16 अङ्कको डिमेट एकाउन्ट नम्बर राख्नुहोला। 130बाट सुरु भएको हुन्छ, तपाईहरुले त्यो डिमेट एकाउन्ट नम्बर राख्नुहोला है। तपाईहरुले डिमेट एकाउन्ट नम्बर राखिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो सबैमा चाहिँ तपाईहरुले नो नो गरेर तपाईहरुले टिक लगाउनु होला है। सबैमा नो भनेर तपाईहरुले टिक लगाउनु होला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि 7 नम्बरमा डकुमेन्ट्स अपलोड भनेको छ, यसमा चाहिँ तपाईहरुले चाहिने डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ है। के के डकुमेन्टहरू आवश्यक पर्छ त्यसको बारेमा चाहिँ मैले पहिले नै भनिसकेको छु है, तपाईहरुले रेडी गरेर राख्नु भएको होला। अब चाहिँ तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ है। 5 MB भन्दा चाहिँ तपाईहरुले बढीको फाइल चाहिँ अपलोड गर्न सक्नुहुन्न। 5 MB भन्दा चाहिँ तपाईको बढी भयो भने तपाईहरुले घटाउन सक्नुहुन्छ है। गुगलमा जानुहोला, फोटो साइज रिड्युसर भनेर तपाईहरुले सर्च गर्नुहोला। फोटो साइज रिड्युसर अथवा कम्प्रेसर भनेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले यहाँ देखिएको कुनै एउटा वेबसाइटमा गएर तपाईहरुले आफ्नो फोटोको साइज घटाउन सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले अपलोड गर्नुहोला है। सुरुमा चाहिँ guardian photo in case of minor भनेको छ, यो चाहिँ तपाईहरुले अपलोड गर्नु पर्दैन। माइनरको एकाउन्ट गराउँदै हुनुहुन्छ भने तपाईहरुले अपलोड गर्न पर्ने हुन्छ, नत्र पर्दैन है। यो चाहिँ तल माथि भइरहेको हुन्छ है, कहिले तल कहिले माथि भइरहेको हुन्छ। अहिले चाहिँ guardian photo in case minor भनेर आएको छ, कहिले कहिले अर्को पनि हुनसक्छ है, कहिले यो थम पनि माथि जान सक्छ, तल माथि भइरहेको हुन्छ है। तपाईहरुले रेड एस्ट्रिक लागेको ठाउँमा अनिवार्य तपाईहरुले अपलोड गर्नुहोला है, यो चाहिँ तपाईहरुले नछुटाउनु होला। थममा चाहिँ रेड एस्ट्रिक लागेको छैन, त्यही पनि तपाईहरुले चाहिँ अनिवार्य अपलोड गर्नुहोला। थम चाहिँ तपाईहरुलाई चाहिन्छ, यसमा चाहिँ रेड एस्ट्रिक लागेको छैन, त्यही पनि तपाईहरुले थम पिन चाहिँ तपाईहरुले राख्न पर्ने हुन्छ। औँठा छापको फोटो दायाँ र बायाँ छुट्याएर तपाईहरुले औँठा छापको फोटो चाहिँ अपलोड गर्नुहोला। अपलोड भनेको छ, यसमा क्लिक गरेर अपलोड गर्नुहोला। तपाईहरुलाई यो पर्दैन है, article of association for corporate भनेको छ, तपाईहरुलाई यो डकुमेन्ट आवश्यक पर्दैन। त्यसपछि कम्पनी रजिस्ट्रेसन डकुमेन्ट यो पनि तपाईहरुलाई पर्दैन। त्यसपछि तपाईहरुले लोकेसन म्याप राख्न सक्नुहुन्छ है, राख्दा पनि हो नराख्दा पनि हुन्छ, तपाईहरुलाई कम्पलसरी चाहिँ छैन, राख्दा चाहिँ झन् राम्रो भयो, तपाईहरुले राख्न सक्नुहुन्छ है। आफ्नो आफ्नो ठाउँको तपाईहरुले म्याप ड्र गर्न सक्नुहुन्छ अथवा तपाईहरुले गुगल म्यापको तपाईहरुले फोटो पनि राख्न सक्नुहुन्छ, स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। त्यसपछि मेरो share details or demat confirmation भनेको छ है। मैले तपाईहरुलाई अघि नै सिकाइसकेको छु मेरो सेयरको डिटेल कसरी डाउनलोड गर्ने, त्यसको पिडिएफ कसरी डाउनलोड गर्ने भनेर मैले तपाईहरुलाई सिकाइसकेको छु। तपाईहरुले त्यो पिडिएफ यहाँ अपलोड गर्नुहोला। त्यसपछि national ID card or confirmation भनेको छ है। तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भने तपाईहरुले कार्डको फोटो राख्न सक्नुहुन्छ है। ब्याकको राख्न पर्यो भने तपाईले प्लस साइनमा क्लिक गर्नुहोला, त्यसपछि तपाईले ब्याकको फोटो पनि राख्न सक्नुहुन्छ है। तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउने बेला पाउनु भएको भरपाई कागज पनि राख्न सक्नुहुन्छ, अथवा तपाईहरुले गुगलबाट राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। त्यसपछि फोटो अपलोड भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो फोटो राख्नुहोला है। तपाईहरुले फर्म भर्ने बेला प्रयोग गर्ने फोटो एउटा सिम्पल खाले फोटो राख्नुहोला, पासपोर्ट साइजको फोटो राख्नुहोला। त्यसपछि प्यान भनेको छ, तपाईहरुले यो नराख्दा पनि हुन्छ है। तपाईहरुले अगाडि प्यान नम्बर राख्नु भएको छ भने तपाईहरुले प्यान कार्डको फोटो राख्न सक्नुहुन्छ। त्यसपछि birth certificate in case of minor only भनेको छ है। तपाईहरुले बच्चाको एकाउन्ट गराउँदै हुनुहुन्छ भने तपाईहरुले बच्चाको जन्मदर्ताको फोटो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले आफ्नो सिग्नेचरको फोटो राख्नुहोला है। तपाईहरुले सादा पेपरमा सिग्नेचर गरेको फोटो अपलोड गर्नुहोला। त्यसपछि selfie carrying any government issue ID भनेको छ है। यसमा चाहिँ तपाईहरुले नागरिकता समाको फोटो अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो पासपोर्टको फोटो पनि अपलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले नागरिकता समाको फोटो अपलोड गर्नुहोला। यसरी तपाईहरुले नागरिकता समाको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्नुहोला। तल रहेछ फ्रन्ट साइड भनेर लेखेको छ। तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो राख्नुहोला। त्यसपछि नागरिकताको पछाडिको भागको फोटो अपलोड गर्नुहोला है। तपाईहरुले चाहिने सबै डकुमेन्टहरू अपलोड गर्नुहोला है। कुनै ठाउँ छुटेको छ भने तपाईहरुले चेक गर्नुहोला। तपाईहरुले सबै राखिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसरी चाहिँ ग्रिन टिक लागेको हुनुपर्छ। सबैमा मेरो ग्रिन टिक लागेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले युजर एग्रिमेन्ट पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु लास्टमा जानुहोला। त्यसपछि तपाईहरुले सबमिट एप्लिकेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनुहोला है। Agree to above term and condition भनेको छ, यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरो चाहिँ इनभ्यालिड ब्याङ्क एकाउन्ट डिटेल भनेको छ है, किनभने मैले चाहिँ सबै ऱ्यान्डम इन्फर्मेसन राखेको कारणले चाहिँ यस्तो भएको है। तपाईहरुले सबै डिटेल सही राख्नुभयो भने तपाईको चाहिँ सबमिट हुन्छ है। फर्म सबमिट भइसकेपछि एक दुई दिनमा चाहिँ तपाईको जिमेलमा चाहिँ तपाईको क्लाइन्ट कोड आउँछ है। त्यसपछि तपाईहरुले पासवर्ड सेट गरेर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। तपाईको क्लाइन्ट आइडी आएन भने तपाईहरुले ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला। एकचोटि तपाईहरुले ब्रोकरलाई म्यासेज पनि गर्नुहोला है, मेरो चेक गरिदिनु होला फर्म भनेर। तपाईहरुले अनलाइन सेक्युरिटिज भनेर तपाईहरुले सर्च गर्नुहोला, अथवा तपाईहरुले TMS 49 भनेर तपाईहरुले सर्च गर्नुहोला। TMS 49 भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अनलाइन सेक्युरिटिज भनेर आएको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि कन्ट्याक्टै यहीँ छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कस्टमर सपोर्ट भनेको चाहिँ तपाईहरुले यो नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ है। तपाईहरुले म्यासेज मात्रै गर्न सक्नुहुन्छ भाइबरमा, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो नम्बरको भाइबरमा तपाईहरुले म्यासेज गर्नुहोला, मेरो फर्म हेरिदिनु होला भनेर तपाईहरुले म्यासेज गर्नुहोला। त्यसपछि तपाईको फर्म अफिसले रिभ्यू गरेर तपाईको क्लाइन्ट आइडी तपाईको जिमेलमा पठाइदिनेछ है। त्यसपछि तपाईहरुले पासवर्ड सेट गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले सेयरलाई किनबेच गर्न सक्नुहुन्छ ब्रोकर एकाउन्टबाट।
तपाईहरुले फर्म अप्लाई गरेको एक दुई दिनपछि तपाईहरुलाई चाहिँ यस्तो किसिमको मेल आउँछ। तपाईहरुले चाहिँ आफ्नो जिमेल चेक गर्नुहोला। माथि देख्न सक्नुहुन्छ क्लाइन्ट एक्टिभेटेड भनेको छ है। त्यसपछि तपाईको युजर नेम पनि तपाईहरुलाई चाहिँ प्रोभाइड गर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईको नामको पछाडि पनि राखेको छ ब्राकेटमा। यो चाहिँ तपाईको युजर नेम हो है, TMS ID हो। तपाईहरुलाई लगइन गर्नको लागि यो युजर नेम चाहिन्छ, त्यस कारणले तपाईले चाहिँ यसलाई सेभ गरेर राख्नुहोला है। यो नम्बरलाई चाहिँ तपाईले सेभ गरेर राख्नुहोला, तपाईलाई चाहिँ धेरैचोटि काम लाग्छ, त्यस कारणले तपाईले चाहिँ यसलाई चाहिँ सेभ गरेर राख्नुहोला है। त्यसपछि तपाईहरुले चाहिँ अब नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ है। पासवर्ड गराउनु पर्ने हुन्छ, त्यसको लागि तपाईले यहाँ लिङ्क दिएको हुन्छ, तपाईहरुले त्यस लिङ्कमा क्लिक गर्नुहोला है। त्योभन्दा अगाडि चाहिँ तपाईले यो TMS आइडीलाई चाहिँ कपी गर्नुहोला। मैले जसरी कपी गरेको छु तपाईहरुले पनि त्यसरी कपी गर्नुहोला। त्यसपछि तपाईले चाहिँ तल दिएको लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले नयाँ पासवर्ड गर्नुहोला है। तल र माथि चाहिँ सेम पासवर्ड गर्नुहोला, स्ट्रङ खाले पासवर्ड गर्नुहोला है। मैले चाहिँ पासवर्ड गाइसकेँ, तपाईहरुले पनि पासवर्ड गाइसक्नु भएको छ भने सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यसलाई सेभ पनि गर्न सक्नुहुन्छ है गुगलमा। त्यसपछि तपाईहरुले युजर नेममा तपाईले अघि नै आएको युजर नेम राख्नुहोला है। त्यसपछि तपाईले अघि नै गर्नुभएको पासवर्ड राख्नुहोला। त्यसपछि इन्टर काप्चा भनेको छ, त्यसमा चाहिँ तपाईले जे देख्नु भएको छ त्यो टाइप गर्नु होला। जस्तै एफसी स्मल छ भने स्मल राख्नु होला, क्यापिटल छ भने क्यापिटल राख्नु होला है। त्यसपछि तपाई लगइनमा क्लिक गर्नु होला है। त्यसपछि तपाईको एकाउन्ट चाहिँ लगइन हुन्छ। तपाईहरूले अदर म्यानेजमेन्टमा गएर बाई सेलमा गएर तपाईहरूले सेयरलाई किन्न र बेच्न सक्नुहुन्छ है।
यसरी तपाईहरूले अनलाइनबाट ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।